कति सक्षम, कति कर्तव्यनिष्ठ, कति जिम्मेवारपूर्ण, यो चिजहरू हामीले फिल गर्ने कुराहरू हो, देख्ने, भोग्ने र महसुस गर्ने कुराहरू। हामी त्यहाँबाट अझै माथि उठेर मनमा शान्ति, एउटा चाहिँ सुख महसुस गर्ने त्यहाँसम्मको मुलुक निर्माण गर्नको लागि हामीले खाका कोर्नुपर्नेछ। केही कामहरू सुरु गरेका छौँ, तर धेरै कामहरू गर्नुपर्नेछ। त्यो कारणले गर्दाखेरि हामीले हाम्रो नेतृत्वहरू पनि विकास गर्दै लानुपर्नेछ। कहिलेकाहीँ यहाँहरूलाई लाग्ला अहिले देखेका 10-20 जना छन्, यति नै नेता भए पुगिहाल्छ नि, होइन। हामीलाई धेरै नेताहरू आवश्यक छ, काम गर्न सक्षम नेताहरू आवश्यक छ, त्यो जनताको भावना अनुसार कार्य सम्पादन गर्ने नेताहरू आवश्यक छ, त्यो कुरा बुझिदिने नेतृत्वहरू आवश्यक छ। त्यसको लागि पनि हामी नेतृत्व खोजिराखेका छौँ। भक्तपुर एउटा मैले देख्दाखेरि इमान्दार जिल्लाको रूपमा देख्छु। काठमाडौँभित्रकै पनि इमान्दारिता खोज्ने हो भने भक्तपुरमा अलिक चाहिँ, मैले फेरि काठमाडौँलाई या ललितपुरलाई मैले त्यस्तो अन्य अर्थ लाग्न खोजेको होइन। काठमाडौँ ललितपुर पनि छ, ललितपुरलाई पनि छ, ललितपुरलाई पनि एकदमै इमान्दार। भक्तपुरमा आउँदा चाहिँ कसैसँग पौठे जोरी नखोजेको जस्तो देखिन्छ, होइन? मैले यो अवसर पनि हो, मैले ललितपुर
मधेसको पनि आशा रास्वपा, सिँगै देशको आशा रास्वपा।